मर्निङ साथीहरू, आज जेद्दातिर छु भाइ। अझै जेद्दातिरको मलतिर चढेको छु। पुरा भिडभाड बढिरहेछ। जस यो जेद्दाको बलातिर छु, आज घुमघाम गरिरहेको छु। अब यहाँबाट मासतिर जानु पर्ला। अब सपिङ भइहाल्यो। आजको यस्तै हुन् साथीहरू। अब यो चाहिँ जेद्दा है, जेद्दाको बलातिर हो। आज यहाँ एकदम भिडभाड छ साथीहरू। यो चाहिँ कमर्सियल बिल्डिङहरू हो, सबै व्यापारिक बिल्डिङहरू हो सबै। यस पार्किङ चाहिँ ठुलो छ हौ यहाँ, तर नेपालमै यस्तै गरेर ठुल्ठुलो पार्किङ गरिदियो भने राम्रो हुन्छ है। अब भित्र मलतिरै छिर्नु पऱ्यो। अब यहाँ चाहिँ बिल्डिङहरू हुन् सबै, जस राम्रो छ। यहाँभित्र एउटा फिचर्स लिन भन्नु थियो साथीहरू। यस्तो छ जेद्दाको महल आजभोलि। यहाँ भित्र एन्ट्री नै गर्नु पर्यो, छिर्नु पर्ला। यहाँ चाहिँ कमर्सियल बिल्डिङहरू यस्तै छ है जेद्दाको। यो चाहिँ यो जेद्दा बलातिरको हो। अहिले चाहिँ मस्जिदहरू छ नि यहाँ। यो बिल्डिङ एरिया हो, यो सपिङ मल एरिया हो नि हो जेद्दाको। एक्जिट इन्ट्री, यो चाहिँ इन्ट्री गर्ने ठाउँ हो। यो चाहिँ मलतिर आइहाल्यो भने चाहिँ यो चाहिँ वाटर फाउन्टेसन रहेछ है साथीहरू। यो जेद्दाको वाटर फाउन्टेसन रहेछ। यो आजको यतै छ साथीहरू। यो चाहिँ यिनीहरूको कल्चरको हेरिटेज रहेछ है साथीहरू। यो अरबिक कन्ट्री कल्चरको यस्तो यस्तो हुँदो रहेछ। यो चाहिँ अरबिक कल्चर है, यो चाहिँ अरबिक संस्कृति अनुसार घर रहेछ। यो चाहिँ रीतिरिवाज रहेछ। यस्तो खाले सामानहरू हुँदो रहेछ यिनीहरूको। यस घरको पहिला पुरानो यिनीहरूमा घरमा युज गर्ने त्यो सामानहरू रहेछ है। यो चाहिँ जस्तै अब यो हाम्रो सङ्ग्रहालय भने जस्तै सानो सङ्ग्रहालय देखाउनुको लागि राखेको यो मार्केटमा रहेछ है साथीहरू। अब मासतिर जानु पऱ्यो, अब मार्केटतिर घुम्नु पऱ्यो एकछिन हल्का। यो चाहिँ जेद्दाको है, जेद्दाको यो सपिङ मल हो यो। माथिबाट चाहिँ यस्तो राम्रो देखिन्छ है यो वाटर फाउन्टेसन। जस राम्रो छ, जस भिडभाड बढिरहेछ। अब रमजान सुरु भयो अब मार्केटमा।
जुस राम्रै छ। यो चाहिँ जेद्दा है, जेद्दाको फाउन्टेन राम्रै छ। सम्झनाको यहाँ चाहिँ राम्रै छ साथीहरू, यस्तै छ जेद्दाको माहौल आजको। हेर्न सक्नुहुन्छ तपाईँहरू, यस्तो छ है, हेर्नु है। यहाँ चाहिँ पार्किङ एरिया हो। अब यहाँ चाहिँ पुरा बन्दोबस्त गर्दैछन्। अब नाइट मार्केट सुरु भइसक्यो यिनीहरूको। नाइट मार्केट चाहिँ यसो सुरु गर्छ यहाँको जेद्दाको नगरपालिकाले चाहिँ, जस जेद्दाको उसले चाहिँ यसरी नगरपालिकाले यसरी राख्नु दिँदो रहेछ बेलुका बेलुका। हाम्रो नेपालमा पनि यस्तै अब ठुलो पार्किङमा यसरी नाइट मार्केट राख्नु दियो भने राम्रो हुने है खासै। अब नेपालमा यो अब नाइट मार्केट सुरु हुन लाग्यो अब यिनीहरूको, अब पुरा नाइट मार्केटको लागि रेडी गर्दैछ। अब नाइट मार्केट अब सुरु हुन लाग्यो अब यिनीहरूको पुरा फायर अब के आगो लागि होला भनेर पुरा सावधानीको साथ नाइट मार्केट सुरु गर्दो रहेछ यिनीहरूले। अब भर्खर भर्खर राख्न आएको छ, स्थल राख्न आएको छ। अब बेलुका भए सुरु गर्नु रहेछ यिनीहरूले चाहिँ। जस हरियाली छ हौ, राम्रो छ। साउदी भएर पनि के गर्ने, यो साउदीको यस्तो ठाउँ पनि अब खाडी मुलुकमा यसरी हरियाली हुनु भनेको राम्रै कुरा हो होइन त। हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। जस रमाइलो छ, हरियाली छ, आजभोलि शीतल पनि छ, मौसम पनि राम्रै छ अहिलेको। खासै अब जाडो पनि होइन, गर्मी होइन, जेद्दाको मौसम चाहिँ जस सही छ। त्यो बिल्डिङ जस यस्तो बनाएपछि चाहिँ राम्रो। हाम्रो नेपालमा पनि यस्तै गरी अब पार्किङको व्यवस्था गरिदियो भने राम्रो हुन्थ्यो नि। अब यत्रो ठुल्ठुलो बिल्डिङ छ होइन, यत्रो ठुल्ठुलो बिल्डिङ छन्, बिल्डिङको मुनि जति पनि गाडी राख्न सक्ने क्षमता भएको पार्किङहरू हुन्छ कि। अब यहाँ पुरै पार्किङ सबै हुन्छ होइन। यसरी अब यत्रो ठुलो बिल्डिङमा हेर्नु है, हेर्नु सक्नुहुन्छ, यत्रो ठुलो छ बिल्डिङ, यत्रो ठुलो बिल्डिङ छ। मुनि चाहिँ यसरी पार्किङहरू राखेको हुन्छ कि उनीहरूले। अनि मुनि चाहिँ यत्रो ठुलो पार्किङ छ कि हेर्नु, पुरा खाली छ पार्किङ। जस फ्राइडे चाहिँ, शनिबार फ्राइडे चाहिँ पुरै फुल प्याकै हुन्छ यो फ्राइडे। आजभोलि चाहिँ अलिक कमै रहेछ। तर नेपालमा पनि यस्तै गरी बिल्डिङ मुनि चाहिँ यसरी नक्सा पास गर्दाखेरि चाहिँ जस यसरी बिल्डिङहरू चाहिँ बिल्डिङको मुनि चाहिँ यसरी पार्किङको व्यवस्था गर्नुपर्ने भन्ने एउटा सहरी क्षेत्रमा यस्तो लागु गरेर राम्रो हुने खासै। यत्रो ठुल्ठुलो पार्किङ छन् अब यत्रो खाली प्यास यत्रो छ सबै। यो पार्किङ एरियामा भोलि अब शुक्रबारको बेला चाहिँ पार्किङ हुन्छ। यहाँबाट चाहिँ पार्किङ निषेध भनेको छ। यहाँभित्र चाहिँ गाडी भेहिकलहरू छिर्न दिँदैन, यसरी ठाट बाटो हुन्छ, छिर्न दिँदैनन्। अब यहाँ जति पनि छ नि त्यो ठाउँ सबै नै ठाउँमा चाहिँ भेहिकलहरू अब गाडीहरू सबै छिर्न राख्नु पाउँछ। यहाँ चाहिँ हेर्नुहुन्छ साथीहरू, यहाँ यत्रो ठुलो पार्किङ छ, यहाँ पार्किङको व्यवस्था पनि छ। त्यसपछि चाहिँ यस्तो पार्किङ हुन्छ कि नेपालतिर यहाँ चाहिँ होइन। नेपालमा चाहिँ खासै पार्किङ नहुने कि यत्रो ठुलो मार्केट छ है, यत्रो ठुलो पार्किङ छ, दुईवटा गाडी ठ्याक्कै गुड्ने बाटो राखिदिएको छ सरकार यहाँ गभर्मेन्टले लाएर। अनि यो यत्रो ठुलो पार्किङ राखिदिएको छ कि यहाँ गभर्मेन्टले।
तर हाम्रो देशतिर पनि यस्तै गरेर राम्रो है। खास यो पार्किङको पैसा दिनु पर्दैन, यहाँ टक्क लाएर तिर्यो, यहाँ टक्क लाएर पार्किङ कति दिन कति घन्टाको लागि राख्यो, ट्याक्क लाएर पैसा तिर्यो, त्यसपछि सिद्धिहाल्यो। त्यसपछि टाइम सिद्धिएपछि फेरि आफ्नो आफ्नो टाइम भएपछि जान्छ जान्छ। यस्तै छ यहाँको माहौल। पार्किङ चाहिँ जस राम्रो छ, पार्किङ पनि फुटपाथ पनि राम्रै छ, सब व्यवस्था गरेर हुन्छ। यसै गरी हाम्रो नेपालमा यस्तै गरिदियो भए चाहिँ राम्रो हुन्थ्यो होला। यो चाहिँ जेद्दाको महल है अहिलेको। सब जेद्दाको है, अब जेद्दा बस स्ट्यान्ड हो। यो चाहिँ अब यहाँको लोकल बस है, यो चाहिँ जति पनि ठुलो ठुलो बसहरू छ यहाँ चाहिँ रात रात चाहिँ यहाँको लोकल बस है। यो चाहिँ यहाँको लोकल बसहरू यस्तो पाउँछ यहाँ है साथीहरू। यहाँको सबै लोकल बसहरू चाहिँ पार्किङ गर्ने, पार्किङ पैसा पे गर्ने ठाउँ यही हो, यो लोकल बस है। है जेद्दाको रमाइलो महल अहिले यस्तो छ है।